खड्काजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको विषयवस्तु हाम्रो रहेको छ खड्काजी, मध्यपश्चिममा स्थित रोल्पा जिल्लाको विशेष महत्त्वका साथ मनाइने हरेक वर्ष जुन चर्चित मेला र त्यहाँको लोकप्रिय भनौँ मेलाको नाम रहेको छ चौबीघाट जात्रा। यो जात्रा खासमा सुनेको हामीले रोल्पा, सल्यान, दाङ जिल्लाको मिश्रित रूपमा उहाँहरूले मनाउने एउटा पर्व हो। यो जात्राको बारेमा थोरै इतिहासबाट धेरै कुराहरू आज कुरा गर्नुपर्नेछ। सो यसको पहिलो इतिहासबाट सुरु गरौँ खड्काजी।
धन्यवाद यहाँहरूलाई। चौबीघाट जात्रा 8000 क्षेत्र, तत्कालीन 8000 क्षेत्रको रानीकोट राज्य अन्तर्गत झेबाङकोट राज्यभित्र पर्ने एउटा स्थानीय क्षेत्र हो।
हजुर।
यो परापूर्वकालदेखि, यसको इतिहास ठ्याक्कै जान सकिँदैन, किंवदन्तीका आधारमा परापूर्वकालदेखि नै यो जात्राको रूप लियो यसले। यो त्यस घाँटीको, त्यस क्षेत्र या त्यस फाँटको, त्यस 8000 भेगको एउटा घाँटीको रूपमा रहेको छ। यो 8000 खोला लिङलुङ र रापतीकै शिर मानिने जावल खोलाको सङ्गम स्थानमा यो अवस्थित छ। यो परापूर्वकालमा श्रावण महिनालाई अहिलेसम्म पनि र त्यो वेद वेदान्तमा पनि श्रावण महिनाको महत्त्व निकै नै छ। कैलाश पर्वतमा यी गुरुवाहरू जानी जडीबुटी ल्याउने सिस्टम परापूर्वकालमा रहेछ। ती गुरुवाहरू श्रावणको 15देखि त्यो कैलाश पर्वतमा गएर भदौको 15सम्ममा ती गुरुवा आफ्नो स्थानमा फर्किने क्रम थियो रहेछ। त्यो क्रममा त्यो जडीबुटी लिएर आउँदै गर्दा त्यति बेला त अब किंवदन्तीमा भनिन्छ कि तिनीहरू बाघको रूप धारण गरेर गुरुवाहरू जान्थे रे। अब हिँडेर कैलाश पर्वत पुग्न पनि असम्भव थियो होला। अब त्यो सबै किंवदन्तीमै आधारित हो। र ती गुरुवाहरू आउँदाखेरि त्यहाँनिर आएर बिसाउने या त्यहाँनिर आएर एक रात बसेर त्यसपछि तराईतर्फ लाग्ने क्रम पनि थियो र एउटा किंवदन्तीले यो भन्छ। अर्को किंवदन्तीमा के भन्छ भने हाम्रो खेतबालीमा धान मकै रोपिसकेपछि त्यो धान मकै बालीमा किरा नलागोस् भनेर कीटनाशकको रूपमा गौत, गाईको मूत्रलाई गौत भनिन्छ, गौत र तिलजौ मिसाएर तितेपातीको हाँगाले त्यो खेतमा, त्यो धानमा त्यो छर्किँदा किरा मर्छ भन्ने एउटा मान्यता रहेछ।
हजुर।
त्यस मान्यताको आधारमा त्यो फाँटमा जति पनि त्यहाँ खेतहरू छन् र खेतालाहरू आएर त्यो खेतमा भदौ 12 को दिनमा त्यो गौत्र छरेर सिद्ध्याएपछि विश्राम गर्ने थलोको रूपमा त्यस चौबीघाट एरिया त्यो घाँटीमा गएर बस्ने परम्परा रहेछ। त्यो बस्दा बस्दा अब एउटा दुईवटा चारवटा सयवटा हजारवटा हुँदा धेरै मान्छेको रूप त्यसले लिइसकेपछि त्यहाँनिर व्यापारीहरू गए र आफ्ना व्यापारहरू गर्न सुरु गरे। त्यो व्यापार गर्दा गर्दा त्यो व्यापारिक जात्राको रूप लियो त्यसले र त्यस 8000 क्षेत्रको कालाशेषदेखि दक्षिण र महाभारतदेखि उत्तरतर्फको भेगको एउटा जात्रा र व्यापारिक केन्द्रको रूप ल्यायो त्यसले।
हजुर। हजुर।
तत्कालीन अवस्थामा त्यो कुनै जिल्ला हुनुभन्दा पहिला त्यस 8000 क्षेत्र अन्तर्गतकै ठुलो व्यापारिक केन्द्र मानिन्थ्यो। त्यति बेला हाम्रो 8000 क्षेत्र त्यहाँ थियो भने 16,000 चितवनला भनिन्थ्यो र 12,000 गोर्खा थियो।
ए हजुर।
त्यो घरधुरीको आधारले त्यसरी घर कर सङ्कलन गर्ने क्रममा त्यो नामाङ्कन गरिएको हो। त्यति बेला 700 साङकोट भनिन्थ्यो। त्यस्तै हरेक ठाउँका नामहरू थिए, 720 माल्टो थियो। अब त्यस्तै क्रममा त्यो 8000 क्षेत्र, त्यो 8000 घरधुरी भएको हुँदाखेरि 8000 क्षेत्र भनिएको हो। र त्यस मेलामा एउटा त व्यापारिक केन्द्र भयो, अर्को त्यो मेलामा भदौ 12 को दिन
हजुर।
जब मान्छे आउने सुरु हुन्थ्यो, म त्यही एरियाकै मान्छे भएको हुँदाखेरि म बाल्य अवस्थामा थिएँ त्यति बेला। हाम्रा गाईका गोठहरू र घरहरू अलिक फरक फरक अवस्थामा रहन्थे र त्यो चौबीघाटको मेलाको नजिकै हाम्रो एउटा गोठ थियो। त्यो गोठबाट गाईहरू त्यो दिन भदौ 12को दिनमा लगभग 3-4 बजे गाईहरू चाहिँ बाँधेर सिध्याउनु पर्थ्यो, नत्र भने त्यो बाटोमा बाटो क्रस गर्न सकिने अवस्था हुन्थेन। म मेरो आमाको बुवाको साथमा त्यहाँ हिँड्दा म थाहा पाउँथेँ, मेरो बाल्यपन अवस्थामा त्यस्तो जनता त्यहाँ आउँथ्यो। त्यो जनता कताबाट आउँथ्यो भन्ने कुरो थाहा भएन। कालाशेषदेखिबाट माथिबाट रेलिन्थ्यो।
हजुर
त्यो बाटोको त अवस्था त्यो भयो। अनि तराईतिरबाट आउने बाटोमा त्यस्तै थियो होला,
हजुर
अनि पूर्वतिरबाट आउने पनि बाटो त्यस्तै हुन्थ्यो होला।
हजुर
अब त्यो त्यसरी मान्छे आयो भने त्यहाँ लाखौँको रूपमा मान्छे हुन्थ्यो।
हजुर।
र त्यो मान्छेको त्यहाँ एउटा महत्त्व के थियो भन्दाखेरि त्यो मेलामा आएर रातिमा ठाडी भाका, ठाडी भाका भन्ने हुन्थ्यो। हाम्रो मध्यपश्चिमतिर पनि प्रचलित भाषा हो यो भाका, गीत हो। यो ठाडी भाकामा चाहिँ गीतहरू गाउने, रोटेपिङ खेल्ने त्यहाँको प्रमुख विशेषता त्यो हो। र पहिला त्यो गुरुवाहरूबाट जडीबुटी लिएर आउने क्रममा त्यहाँ चाहिँ मान्छे बस्ने सुरुवात भयो। त्यसपछि त्यो धानको बुट्टामा त्यो गौत छर्ने क्रममा ती मान्छेहरू त्यहाँ आएर बस्ने क्रममा त्यो मेलाको रूप लियो त्यसले। अब त्यो अहिले सल्यान जिल्ला, रोल्पा जिल्ला र दाङ जिल्लाको केन्द्रबिन्दुको ठाउँमा त्यो अवस्थित छ। अब त मेलाका महत्त्वहरू पनि घट्दै गएका छन्, किनभने हाट बजारहरू गाउँघरमा भइसके, बाटाघाटा पुगिसके, त्यस कारणले अलिक कम भएको होला। र आज पनि भदौ 12 हो र मैले यस भदौ 12मा त्यो 12 भदौ चौबीघाट जात्रालाई स्मरण गर्न चाहेँ। र मेरो माध्यमबाट यहाँहरू सम्पूर्ण दर्शकहरूले पनि चौबीघाटको बारेमा यो फल्लो ठाउँमा रहेछ, यसको अवस्था यस्तो रहेछ र यसको मान्यता यो रहेछ भनेर यहाँहरूले पनि सायद बुझ्न पाउनुहुनेछ भन्ने म आशा र विश्वास लिएको छु।
अनि यो चौबीघाटको खड्काजी नाम चौबीघाट नै किन पर्यो त?
यस्तो थियो यो त्यति बेलाको राज्य रजौटा कालमा। अब त्यति बेला त्यो त्यहाँ मगर समुदायहरू बस्थे, त्यो मगर राज्यहरू थिए, ती मगर राज्यबाट नामाकरण गरियो। र अब ठुलै घाँटी भएको, ठुलै चौर भएको ठाउँलाई बाङ भनिन्थ्यो। र त्यो अब जस्तो झ्याबाङ, दाबाङ, रिबाङ त्यस्ता बाङहरू नाम हुन्थे।
हजुर
त्यो च भनेको चरीचरण सबै ठाउँबाट आएर त्यहाँ चाहिँ खिर्लिप्प जम्मा हुने, त्यो ठाउँमा जम्मा हुने एउटा त्यो क्षेत्र, त्यो सम्म भाग भूभाग बनेको छ त्यो।
हजुर
त्यसलाई च भनेको त्यति बेलाको भाषामा चरीचरणको एरियालाई च भनिन्थ्यो। त्यो चरीचरण जस्तो त्यो खेत नभएर अलिकति त्यो भिडा के अरे त्यो उठेको भागमा भएको हुँदाखेरि त्यो चरीचरणको नामलाई च भनियो। र त्यो तिनवटा नदीको सङ्गम छ त्यहाँ, तिनवटा नदीको सङ्गमलाई घाट भनिन्छ। र त्यो घाट भन्ने क्रममा अब त्यो जस्तो 8000 खोली, डाबर खोली, छाप खोली र ह्वाप खोली, यति खोलीहरू त्यहाँ आएर मिसिन्छन् र त्यसलाई सङ्गम हो त्यो। त्यस कारणले त्यसलाई घाट भनिएको हो। त्यो चारवटै नदीको बिच भूभागमा छ त्यो, त्यस कारणले त्यसलाई चौबी घाट भनियो।
हजुर। ए, अनि यहाँ रोल्पा, सल्यान, दाङ तिन जिल्लाबाट आउने जुन कुरा गर्नुभयो, अहिलेको अवस्थामा के आज भोलिको यो समयमा पनि दाङबाट पनि र सल्यानबाट पनि त्यहाँ जाने मान्छेहरू आउँछन् अथवा आउँदैनन्, कस्तो छ त्यो?
अब यो अवस्थामा पहिला त त्यो मेलाको रूपमा या त्यो हाट बजारको रूपमा जाने चलन थियो।
हो, एकदम।
अब अहिले हाट बजार नभएर त्यहाँ के छ भन्दाखेरि पुरानो संस्कार र पुरानो संस्कृति त्यो ठाउँबाट बसाइसराई गरेर तराईतिर झर्ने क्रममा दाङ आउनुभएका र रोल्पा र सल्यान त त्यो स्थानीय नै भइहाले।
हजुर हजुर हजुर
ती बुढापाकाहरू अहिले पनि त्यो चौबीघाट चरीचरणमा चौबीघाट त्यो मेलामा त्यो रमाउनको लागि, त्यो पुरानो इतिहासलाई याद गर्नको लागि बुढापाकाहरू पनि जाने चलन छ। पहिला योभन्दा पहिला त बुढापाकाहरू जानलाई असुविधा थियो, बाटो थिएन। अहिले बाटोको अवस्था छ, गाडीमा चढेर गइहाल्नुहुन्छ उहाँहरू। र मेरो बाउको उमेरको मान्छेहरू पनि अहिलेसम्म हुनुहुन्छ।
र उहाँहरू पनि त्यो चौबीघाटको मेला भनेपछि हुर्लुक्कै भएर जान चाहनुहुन्छ र जानुहुन्छ। पछिल्लो 2-3 वर्ष त्यो जो कोरोना भाइरसको त्रासले गर्दा ती मेला स्थगित भएका थिए र अहिले पुनः सुचारू हुँदैछ अरे भन्न सुनेको छु मैले। अहिले 5 दिनको राखेको छ अरे त्यहाँको स्थानीय सरकारले। 10 गतेदेखिबाट 15 गतेसम्म चाहिँ मेला लाग्ने भनेर चाहिँ तोकेको छ अरे। अब 5 दिनको जात्रा हो त्यो। र अहिले त्यति टाढाबाट अब युवा अवस्थामा त युवकहरू त कमै आउँछन् होला, तर बुढापाकाहरूभरि त्यो मेलाको रूपलाई हेर्नलाई र पुरानो संस्कार सम्झिनलाई त्यहाँ आउनुहुन्छ र जानुहुन्छ। त्यत्रो ठुलो रूप त नलिएला, अहिले लाखौँको रूपमा त नहोला, तर हजारौँको रूपमा मान्छे अहिले पनि हुन्छ।
समय दिनुभयो, चौबीघाटको जात्राको बारेमा जानकारी दिनुभयो। अहिलेको पुस्तालाई ती कुराहरू जानकारी हुन आवश्यक छ। यी सब कुराहरू यस भिडियो माध्यमबाट हामीले दिन गइरहेका छौँ। त्यसको लागि रोकाजीलाई कोटी कोटी धन्यवाद रोकाजी।
यहाँहरूलाई पनि धन्यवाद मलाई यस च्यानलमा बोल्न दिनुभएकोमा।